안녕하세요 여러분들। सो आजको भिडियोमा रहेर च्याप्टर 3 मा रहेको सम्पूर्ण 정보 문화को बारेमा हजुरलाई सबै कुराको बारेमा जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईले 정보 문화को बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अब भने लगातार हजुरलाई 정보 문화को बारेमा पनि मैले भिडियो ल्याउने नै छु। त्यसको लागि हजुरले यो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। र फर्स्ट अफ अल यो कुरा बुझौँ कि हामीलाई कोरियामा जति पनि यो 정보 문화हरू हुन्छ एकदमै इम्पोर्टेन्ट हुन्छ र पछि हामीलाई क्वेसन आउने पनि यही मध्येबाट पनि हुन्छ। सो त्यो भएर यो कुराहरू पहिल्यै जान्यो, हामीले राम्रोसँग बुझ्यौँ भने हामीलाई चाहिँ भोलि सहज हुन्छ परीक्षामा पनि र प्लस हामीले यो कुरा जान्नै पनि पर्छ है त। सो आजको भिडियोमा रहेर 한국의 도시 कोरियाको सहरहरूको बारेमा सबै कुराहरू विस्तृत रूपमा चाहिँ हजुरलाई जानकारी दिनेछु। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। ओके, 한국에는 한 개의 특별시 서울와 한 개의 특별자치시 세종 6개, 광역시 인천, 대전, 부산, 울산, 대구, 광주가 있습니다. 서울은 한국에서 가장 큰 도시로 정치, 경제, 문화의 중심지입니다. अब यसमा भन्न खोजेको चाहिँ दक्षिण कोरियामा 한국의 한 개의 भनेको विशेष सहर है त। थुकफ्यलजिसी सौल, थुकफ्यलसी एउटा विशेष सहर सौल र अर्को विशेष सहर हानखेवे थुकफ्यल जासिसी भनेको चाहिँ अर्को विशेष सहर चाहिँ के त सेजोङ छ। र त्यसै गरी यसत खे ख्वाङयक्सी भनेको छवटा महानगर इन्छन, थेजन, बुसान, उल्सान, थेगो अनि ग्वाङजु रहेका छन् हैन अथवा छन्। अब अर्को कुरा सौरुन 한국에서 가장 큰 도시로 है त। सौल दक्षिण कोरियाको सबैभन्दा ठुलो सहर हो र यो राजनीति, अर्थतन्त्र र संस्कृतिको के त केन्द्र पनि हो। ओके, अब अर्कोतिर 주변에 인천, 경기도와 함께 수도권을 이루며 이 지역에는 50%가 넘는 한국 사람들이 거주합니다. 인천은 대한민국의 관문으로서 인천국제공항과 인천항이 위치해 있습니다. आफ्नो नजिकैको इन्छन र ख्याङ्गिदोसँग मिलेर एउटा राजधानी क्षेत्र बनाएको छ, जहाँ भन्यो भने 50% भन्दा बढी दक्षिण कोरियाली त्यहाँ चाहिँ के छ बसोबास गर्छन्। र अब इन्छन देशको एउटा प्रवेशद्वार हो, जहाँ इन्छन अन्तर्राष्ट्रिय विमानस्थल र इन्छन बन्दरगाह पनि त्यहाँ चाहिँ के छ अवस्थित छ भनेर भन्न खोजेको है त। 편 세종특별자치시는 2012년에 행정 업무를 효율적으로 수행하기 위해 만들어진 행정중심 복합도시로 교육부, 교육노동부 등 대부분의 정부 부처가 위치해 있습니다. 인구군의 경부선과 호남선이 지나가는 교통과 과학의 중심지인 대전이 있습니다. अब अर्कोतर्फ सेजोङ विशेष एउटा स्वायत्त सहर जुन 2012 मा प्रशासनिक कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि सिर्जना गरिएको एउटा प्रशासनिक केन्द्रित समग्र सहर हो, जहाँ शिक्षा मन्त्रालय, रोजगार तथा श्रम मन्त्रालय लगायत अधिकांश सरकारी विभागहरू अवस्थित रहेका छन् र छेउमै खेम्बुसन अनि होनाम रेल लाइनहरूबाट चाहिँ जाने एउटा यातायात अनि विज्ञानको एउटा केन्द्र भनेर थेजनलाई चाहिँ चिनिन्छ। 부산은 한국에서 두 번째로 큰 도시로 세계적인 규모의 부산항이 있으면 아름다운 해변이 있어 많은 관광객들이 방문합니다. 인근에는 자동차, 조선, 충화학 산업이 발달한 공업 도시 울산이 있습니다. बुसान दक्षिण कोरियाको एउटा दोस्रो ठुलो सहर हो, जहाँ चाहिँ विश्वस्तरीय बुसान अनि बन्दरगाह रहेको छ। अब यसमा समुद्र तटहरू एकदमै सुन्दर छन्, जसले धेरै पर्यटकहरूलाई एकदमै के गर्छ, आकर्षित गर्छ।
र त्यसको छेउमै अटोमोबाइल अनि जहाज निर्माण र भारी रासायनिक उद्योगहरूमा पनि विकसित औद्योगिक सहरहरू पनि कहाँ रहेका छन्? उल्सानमा रहेका छन्। 이 외에도 한국의 남동쪽인 경상도 지방에는 섬유산업의 도시인 대구가 있고 남서쪽의 전라도 지방에는 문화와 예술의 도시인 광주가 있습니다. 이 외에도 यो बाहेक पनि दक्षिण कोरियाको जुन दक्षिण पूर्वी भागमा रहेको कपडा उद्योगको लागि प्रख्यात सहर भनेको कुन हो? थेगु हो। र दक्षिण पश्चिमी भागमा छलनामदो क्षेत्रमा एउटा संस्कृति र कलाको सहर ग्वाङजु अथवा ख्याङजु पनि के छ? अवस्थित रहेको छ। ओके, त्यसै गरी केही मिनिङहरू पनि जानौँ। जस्तै छङ्छी, छङ्छी भनेको चाहिँ राजनीति, अनि ख्वाङमुन है त, ख्वानमुन अथवा ग्वानमुन भन्न पनि मिल्यो। ख्वानमुन भन्यो भने चाहिँ प्रवेशद्वार अथवा नाका। अनि त्यसपछि अर्को छ हेङजङ अम्मो, हेङजङ अङ्मो भनेको चाहिँ प्रशासनिक काम है त, हेङजङ अमो। त्यसपछि छङ्बु फुछ, छङ्बु फुछ भनेको चाहिँ सरकार विभाग। अनि त्यसपछि ख्युमो, ख्युमो भनेको चाहिँ आकार है त, कुनै पनि आकार। आजको भिडियोमा रहेर मैले हजुरलाई च्याप्टर 3 को 한국의 도시 정보 문화को बारेमा हजुरलाई बुझाउने कोसिस गरेँ। आशा छ भिडियो पक्कै पनि हेल्पफुल भयो होला। यदि भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने यस्तै लेटेस्ट अपडेट अथवा यस्तै एकदम इम्पोर्टेन्ट टपिकहरूको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु। केही कुराहरू यहाँ कमी कमजोरी हुन सक्लान्, हजुरले पक्कै पनि त्यो कमी कमजोरीलाई औँलाइदिनु होला भन्न चाहन्छु। र नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै मजाले पढ्नुहोला। सबैजनालाई best of luck and bye bye.